भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले एसएलसी, एसईई, प्लस टू, ब्याचलर्स र मास्टर्स गरेका धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ र यो धेरै पोजिसनमा पनि छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, विशाल एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गरेँ भने हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिन वाट्सएप नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। कर्मचारी आवश्यकता 2081 साल 12 महिना 24 गते भनेको छ। यो भ्याकेन्सी पब्लिस भएको डेट हो यो। मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड मध्य प्रदेशमा कार्यक्षेत्र भई मिथिला नगरपालिका 6 ढल्केवर धनुषामा केन्द्रीय कार्यालय रहेको नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्था लिमिटेडलाई केन्द्रीय कार्यालय तथा विभिन्न शाखा कार्यालयहरूको लागि देहाय बमोजिमका पदहरूमा कर्मचारी आवश्यकता भएको हुँदा तपसिल बमोजिमका योग्यता तथा अनुभव भएका इच्छुक नेपाली नागरिकहरूबाट प्रथम पटक सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आफ्नो सम्पर्क नम्बरसहितको बायोडाटा, नागरिकता तथा शैक्षिक योग्यताको प्रमाणपत्र, अनुभव र हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 3 प्रतिसहित सम्पर्क गर्नुहोला भनेको छ। अब यसमा हामीले 15 दिन भनेको छ, 12 महिना 24 गतिको मितिले गनेर 15 दिन भनेको 82 सालको वैशाखको 8 गतेसम्म यसमा हामीले फर्म भर्न सकिन्छ। पोजिसन के के हो त भन्दा पहिलो भनेको नायब प्रमुख कार्यकारी अधिकृत एकजना। यसमा अप्लाई गर्नलाई व्यवस्थापन, बैङ्किङ, वित्तीय, मौद्रिक अर्थशास्त्र, वाणिज्यशास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, गणितशास्त्र, व्यापार प्रशासन, जनप्रशासन, कानुन, चार्टर अकाउन्टेन्ट र सोसरमा स्नातकोत्तर उपाधि हासिल गरेको तथा बैङ्क र वित्तीय संस्थामा कम्तीमा 5 वर्ष अनुभव भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भनिएको छ। अर्को भनेको वरिष्ठ अधिकृत केही, यसमा स्नातकोत्तर वा सोसरको परीक्षा उत्तीर्ण गरी स्नातक तह उत्तीर्ण गरी समान प्रकृतिको बैङ्क तथा वित्तीय संस्थाको अधिकृतको स्तरमा न्यूनतम 3 वर्ष काम गरेको भनेको छ। अर्को भनेको अधिकृत श्रेणी सातौँ तहको लागि स्नातकोत्तर र सोसर परीक्षा उत्तीर्ण गरेको वा स्नातक गरी 3 वर्ष चाहिँ ब्याङ्क तथा फाइनेन्स सेक्टरमा काम गरेको भनेको छ। सहायक अधिकृत यो छैटौँ तहको लागि केही भनेको छ। अब यो केही भनेको 1 2 3 4 5 भन्दा बढी हो, किन भन्दा त्यो सङ्ख्यामा भएको भए चाहिँ खुलाइन्थ्यो यहाँ नम्बर। यसमा अप्लाई गर्नलाई यो स्नातक वा सोसर उत्तीर्ण गरेको तथा लघुवित्त वित्तीय ब्याङ्किङ क्षेत्रमा 1 वर्षको कार्य अनुभव भएको र यो कम्प्युटर सम्बन्धी राम्रो दक्षता हासिल गरेको भनेको छ। वरिष्ठ सहायक यो पाँचौँ तहको लागि केही प्लस 2 उत्तीर्ण गरेको र बैङ्किङ क्षेत्रमा 1 वर्ष काम गरेको भनेको छ। यो सहायक चौथो तहको लागि एसिया सोसरको परीक्षा उत्तीर्ण गरेको र लघुवित्त तथा बैङ्किङ क्षेत्रमा 1 वर्षको कार्य अनुभव भएको र कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको। यसै गरी कनिष्ठ सहायकको हकमा चाहिँ एसई उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी ज्ञान भएको भनेको छ। यसरी अप्लाई गर्न सकिन्छ। र उमेर चाहिँ नायब प्रमुख कार्यकारी अधिकृतको लागि 21 वर्ष पुरा भई 58 वर्ष ननागेको, अनि अधिकृत श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भई 48 वर्ष ननागेको र सहायक श्रेणीको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको। साथै मिथिला लघुवित्त वित्तीय संस्थामा स्थायी जुन काम गरेका व्यक्तिहरूको लागि चाहिँ हद लाग्ने छैन। र विज्ञापन नम्बर 2 बाहेक अन्य विज्ञापनहरूमा महिलाको हकमा चाहिँ त्यसमा जति भनिएको छ त्यसमा 5 वर्ष थप भनेको छ। परीक्षाको किसिम चाहिँ विज्ञापन नम्बर 2 को लागि चाहिँ अन्तर्वार्ता र प्रस्तुतिकरण र विज्ञापन नम्बर 3 देखि 8 सम्मको लागि चाहिँ लिखित परीक्षा र मौखिक अन्तर्वार्ता भनेको छ। सेवाको किसिम चाहिँ अब यो करार सेवा विज्ञापन नम्बर 2, 3 देखि विज्ञापन नम्बर 8 सम्मको लागि स्थायी भनेको छ।
विज्ञापन नम्बर 2 को लागि चाहिँ करार र विज्ञापन नम्बर 3 देखि 8 सम्मको लागि चाहिँ स्थायी भनेको छ। सेवा सुविधा चाहिँ संस्थाको नियमअनुसार भन्ने कुरा छ। दरखास्त बुझाउने ठेगाना माथि नै हामीले छलफल गऱ्यौँ। र परीक्षा दस्तुर चाहिँ अब नायब प्रमुख कार्यकारी अधिकृतको लागि 1100, वरिष्ठ अधिकृतको 1000, अधिकृत पदको लागि 900, सहायक अधिकृत पदको लागि 800, वरिष्ठ सहायक पदको लागि 700 र सहायक पदको लागि रु 600 र कनिष्ठ सहायक पदको लागि रु 500 भनेको छ। र बैङ्क खाता नम्बर पनि दिएको छ। यसमा भनाउन त्यो पैसा डिपोजिट गरेर त्यसको स्लिप चाहिँ सँगसँगै भाउचरमा निवेदनसहित राख्नुपर्नेछ भनेको छ। र सर्टलिस्टेड भएका व्यक्तिहरूलाई मात्रै भनौँ न अन्य परीक्षाको लागि बोलाइनेछ भनेको छ। पाठ्यक्रम र अन्य जानकारीको लागि चाहिँ यो लिङ्कमा टच गर्ने भनेको छ। र वित्तीय संस्थाको वेबसाइट पनि राखिएको छ र हामीले 82 साल 1 महिना 17 गते चाहिँ यसको सर्टलिस्ट तयार गरिन्छ भनेको छ। आशा छ यहाँलाई यो कुरा ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैलाई एकदम धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।